नमस्कार, तपाईँ अभियान टेलिभिजन हेरेर बसिरहनु भएको छ। अभियान टेलिभिजनमा कार्यक्रम रत्ननगर महोत्सव विशेष लिएर हामी सदा जस्तै आज पनि उपस्थित भइसकेका छौँ। यतिखेर क्यामेरामा रमेश र तपाईँकै आफ्नै साथी म सुभाष रहेको छु। यतिखेर हामी रत्ननगर महोत्सवको यो परिसरमा रहिराखेका छौँ र विभिन्न व्यवसायी त्यसै गरी विभिन्न स्टलका व्यक्तित्वहरूसँग हामी कुराकानी गर्दै आइराखेका छौँ। त्यहाँको व्यापार बिजनेस के कस्तो भएको छ, कस्तो रह्यो रत्ननगर महोत्सव, अनि आज छैटौँ दिनमा आज हामी रहिराखेका छौँ। प्रत्येक दिन तपाईँहरूलाई हामीले त्यहाँका स्टलका व्यापारीहरूसँग, विभिन्न व्यापारीहरूसँग कुराकानी गर्दै आइराखेका छौँ र तपाईँलाई देखाइराखेका छौँ। आज हामी अटो परिसरमा रहेका छौँ र पूर्ण रूपमा आजको कार्यक्रम अटो परिसरमै रहेर हामीले बनाउने तयारी रहिराखेका छौँ। यतिखेर म आइसकेको छु अटो परिसरमा र यतिखेर हामी सुजुकीको स्टलमा रहिराखेका छौँ। सुजुकीको यहाँको कोही सेल्सम्यानसँग हामी कुराकानी गर्न गइराखेका छौँ। अगाडि बढ्दैछौँ। यहाँ मैले देखिराखेको छु Sujan Dhital, senior sales manager मेरो अगाडि हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छु। स्वागत छ तपाईँलाई अभियान टेलिभिजनमा।
नमस्ते सर, नमस्ते। आइदिनु भयो, खुसी लाग्यो। यो रमाइलो माहौल छ रत्ननगर महोत्सवको। हामी पनि स्टल राखिरहेको छौँ। तपाईँहरू यसरी आइदिँदा हाम्रो ब्रान्डको बारेमा भनिदिन पाउँदा जस भित्रदेखि नै खुसी लागिरहेछ होइन।
सुजनजी, कस्तो भइरहेछ रत्ननगर महोत्सवको आज छैटौँ दिनमा आइपुग्दाखेरि यहाँको सेल्स कस्तो रहिराखेको छ?
ओभरअल भन्नुपर्दाखेरि सर, यसपालि चाहिँ अघिल्लोचोटिको भन्दा पनि अघिल्लो पटक पनि हामी महोत्सवमा भाग लिएका थियौँ। त्यतिखेर पनि हामीले बेस्ट अवार्ड नै पाएका थियौँ अटो स्टलतर्फ होइन। यसपालि पनि हामी हाम्रो व्यापार भन्नुपर्दाखेरि समग्रमा कस्टमरको जुन यो फ्लोनेस छ, मान्छेहरू जुन हिसाबले भिजिट गर्न आउनु भएको छ, एकदमै राम्रो कस्टमरहरूको भिजिट हामीले पाएका छौँ होइन। त्यो अवस्थामा हामीले अहिले यो रत्ननगर महोत्सवमा समग्रमा 4वटा स्टल बुक गरेका छौँ। एउटा तपाईँको कमर्सियल भ्यानहरूको लागि छुट्टै स्टल हामीले लिएका छौँ। यतापट्टि प्यासेन्जर कार र युटिलिटी भेहिकलको लागि छुट्टै 3वटा भनेर हामीले कस्टमरको लागि स्पेसल क्याटेगोराइज नै गरेर हामीले छुट्याइएको छ। यो अवस्थामा जस कस्टमरको राम्रो फ्लो छ सर, बुकिङ पनि हामीले लिइराखेका छौँ होइन। अब भन्नुपर्दाखेरि यहीँबाट पनि डेलिभरी गरियो अस्तिको दिनमा। अहिले बुकिङ पनि क्रमशः लिने क्रम छ। अब अझै आउँदा दिनहरू छन् सर, के प्लस पोइन्ट अझै होला भन्ने लागिरहेछ।
सुजुकीका के कस्ता मोडलका गाडीहरू यतिखेर बजारमा छन्?
सुजुकीले भन्नुपर्दाखेरि सुजुकी नाम नै पर्याप्त छ, एउटा ब्रान्ड पुरानो नेपालमा एकदम प्रख्यात नाम नै हो। सुजुकीको गाडी भनेपछि सबै वर्गलाई लक्षित गरिएर बनाइएको, सबै नर्मल न्यून स्तरकादेखि लिएर एउटा बिजनेस गर्नेदेखि लिएर एउटा हाई प्रोफाइल लेभलका मान्छेहरूले पनि सुजुकीको गाडीहरू रुचाइसकेका छन् होइन। नेपालमा number 1 selling car in Nepal नै भनेर सुजुकीको एउटा स्लोगन नै भन्नुपर्छ। यो हामीले भन्ने गर्छौँ र यो अनुसारले हाम्रो कायम पनि भइरहेको छ। लास्ट इयर पनि डाटा नै हेर्ने हो भने हामीले एकदम फर्स्ट नै बेचिरहेको थियौँ होइन। अब अहिले पनि हेर्ने हो भने राम्रै छ। अहिलेको हाम्रो विशेष गाडीहरू ठुलो गाडीमा कम्प्याक्ट एसयुभीमा हाम्रो ब्रेजा चाहिँ नम्बर 1 सेलिङ नै छ। चितवनको परिप्रेक्ष्यमा त अझै हामी अहिले बढी बेचिरहेछौँ, अरू कम्पिटिटरहरूभन्दा पनि हामीले राम्रो बेचिरहेछौँ। त्यो बाहेक अरू हामीले बलेनो बेचिरहेछौँ सर होइन। बलेनो पनि प्रिमियम ह्याचब्याक हो जुन नेक्साले प्रडक्ट गरिरहेछ, युरोपतिर पनि इम्पोर्ट भइरहेछ त्यो गाडीहरू। अब ठिक्कको फ्यामिली कारमा तपाईँको स्विफ्ट छ, अहिले न्यू तपाईँको अर्बान कम्प्याक्ट एसयुभीमा इग्निस छ मोडलमा होइन। हाई ग्राउन्ड क्लियरेन्स रुचाइएको ब्रान्डमा इग्निस पनि एउटा राम्रो हो। त्यसै गरी स्विफ्ट डिजायर इभरग्रिन गाडी हुन्छ सर होइन तपाईँको सुजुकीको। अनि अर्को कुरो फ्यामिली कारको लागि अहिले राम्रो भनेको सेलेरियो हामीले बेचिरहेको छौँ। त्यस्तै गरी अल्टो त अब भन्नै पर्ने सर, सबैको मुखमै झुन्डिएको नाम नै हो होइन। जस राम्रै छ भनौँ सर।
के छ रत्ननगर महोत्सवको यो परिसरमा सुजुकीले स्टल राख्दै गर्दा र आम दर्शकले तपाईँको यो स्टलमा भिजिट गर्दै गर्दा होइन, सुजुकीको बारेमा प्रतिक्रियाहरू र रत्ननगर महोत्सवमा स्टल राखेका प्रतिक्रियाहरू कस्तो पाइरहनु भएको छ दर्शकहरूको?
स्टार्टिङ दिनदेखि आज छैटौँ दिनसम्म भन्नुपर्दाखेरि हामी कहाँ जति पनि कस्टमरहरू भिजिट गर्नुभएको छ, हाम्रो एकदमै हटेस्ट एकदम लिन मन गर्ने कस्टमरहरू भिजिट गरेको पाइएको छ। इभन सयौँ कस्टमरहरू हाम्रोमा भिजिट गरिसक्नु भएको छ। त्यो अवस्थामा बुकिङ नै भन्नुपर्दाखेरि 10औँ गाडीभन्दा बढी बुकिङ हामीले लिइसकेका छौँ होइन। त्यो अवधिमा 7 गतेसम्ममा केही नभए पनि 8-10वटा हामीले रिटेल गर्ने प्लानमै छौँ होइन। त्यो बाहेक अब बुकिङको कुरैहरू छ। जस राम्रै छ भनौँ सर। अब समग्रमा अब हुँदैछ, गर्दैछौँ सर।
के लाग्छ यस्ता मेला महोत्सव जस्ता विभिन्न कार्यहरूले तपाईँहरू जस्ता व्यापार व्यवसायीका हितको लागि चाहिँ के कस्ता फाइदाहरू गरेको जस्तो लाग्छ तपाईँलाई?
हामी अब वास्तवमा भन्नुपर्दाखेरि हाम्रो ब्रान्डलाई हाम्रो कस्टमरहरू माझ लिएर गएर हामीलाई बेच्न पाउँदैन, हामी खुसी छौँ, उहाँहरू सेटिस्फाई हुनुहुन्छ, उहाँहरूको सेटिस्फ्याक्सन नै हाम्रो एकदम हामी आफै प्रफुल्ल छौँ कि सर त्यो कुराले होइन। त्यो अवधिमा टाइम टाइममा जुन सुजुकीले हाम्रो ब्रान्डले ल्याउने गरेको छ, कस्टमरहरू लक्षित गरेर एउटा स्किम अफरहरू पनि ल्याइरहेको छ होइन। अब विशेष गरेर अघि सरले पनि सोध्नुभयो, अहिले भन्नुपर्दाखेरि हामीले महोत्सवको लागि भनेर पनि विशेष स्किमहरू लन्च गरिरहेको छौँ। त्यतिखेर कस्टमरहरूले तपाईँको त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्नुभयो भने अरू बेलाभन्दा पनि तपाईँको पचासौँ हजार बढी डिस्काउन्ट पाइराख्नुहुन्छ र पाइरहन्छन् पनि। अब भन्नुपर्दाखेरि अहिले सुजुकीको लन्चिङ नै तपाईँको नर्मली 4,50,000सम्मको बेनिफिट कस्टमरले पाइरहेछन्, इन्सुरेन्स हामीले दिइरहेछौँ होइन, फ्री रजिस्ट्रेसन ट्याक्स सबै पे गरिरहेछौँ। त्यो स्किम उहाँहरूले तपाईँ ग्र्याब गर्न सक्नुहुन्छ होइन। मोडल वाइजको स्किमहरू लन्च भइरहेछ। महोत्सवभरि नै एउटा स्किमको माहौल के छ, एक्स्ट्रा बेनिफिट हामीले एउटा सेल्फी कन्टेस्ट नै हामीले यहाँ राखेका छौँ, जसको बढी एउटा हाम्रो बलेनो गाडीसँग खिच्दाखेरि जसको बढी लाइक र सेयर आउँछ उहाँहरूलाई हामीले स्मार्टफोनको एउटा व्यवस्था गरेका छौँ। त्यो हामीले यो महोत्सवपछि नै हामीले घोषणा गर्छौँ होइन, लगत्तै एउटा कार्यक्रम गरेर। अनि यो महोत्सवभरि नै एक्स्ट्रा बेनिफिट अर्को के दिइरहेछौँ भन्दाखेरि हामीले कुपन दिइरहेछौँ, फेरि 10देखि 50,000 एउटा रेगुलर डिस्काउन्टको अफर त छँदैछ कम्पनीबाट। हामीले इन्टरनल्ली फेरि महोत्सवभरि नै तपाईँको बुकिङ गर्दाखेरि तपाईँको एक्स्ट्रा 10देखि 50,000को एउटा फेरि कुपन पाउनुहुन्छ अथवा 1 इयर कन्ज्युमेबल फ्री भ्यालु पाउनुहुन्छ वा फ्री एसेसरिजहरू हामीले पे गरिरहेछौँ कस्टमरलाई होइन। यस्ता जुन स्किम छन् जुन बिरलै आउने गर्छन्, यो अपर्च्युनिटीलाई चाहिँ कस्टमरले बुझेर ग्र्याब गर्न सक्नु नै उहाँहरूको एउटा ठुलो मान्यता हो भन्ने लाग्छ होइन। यस्तो यस्तो धेरै समयमा पनि आउँदैन।
हुन्छ, हामी अन्तिम अन्तिममा पनि छौँ। के छ जुन दर्शकहरू जसले हामीलाई हेरेर बसिरहनु भएको छ, सुजुकी गाडी चढ्ने एउटा इच्छा उहाँहरूको रहेको छ र रत्ननगर महोत्सव अवलोकन गर्नका लागि एउटा समयले नमिलेर भोलिका दिनमा आउने एउटा बनाइरहनु भएको छ प्लानिङ पनि, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँले?
महोत्सव नै भनेर अब कतिपय साथी अथवा भनौँ कस्टमरहरू भनौँ आफन्तहरू भनौँ सुजुकीलाई माया गरेर सम्झेर अहिले आउन नभए तापनि हामी चितवनमै छौँ होइन, चितवन हाकिम चोकमा छौँ हामी भरतपुरमा। भोलिका दिनहरूमा पनि हजुरहरूको सेवाको लागि हामी सधैँ तत्पर त छौँ होइन। सेल्स सर्भिस स्पेयरको साथमा हामी अहिले सेवा दिइरहेका छौँ। आज स्किम ग्र्याब गर्न पाइएन भनेर तपाईँहरू टेन्सन नलिनुहोस् होइन, त्यसमा कुनै पनि चिन्ताको विषय नै छैन। हजुरहरू यो महोत्सव सिद्धे तापनि भोलि आएर हामीसँग भेट्नुहोस्, हामी तपाईँहरूले त्यही व्यवस्था हामी केही गर्न सक्छौँ। पक्कै पनि हजुरहरूको बेनिफिटमै हामी काम गरिरहेछौँ, त्यही विश्वासले नै हामी अघि बढिरहेछौँ होइन। भोलिको दिनमा पनि अवश्य पनि हामी सधैँ अघि नै हुन्छ भन्ने लागिरहेको छ सर।
हुन्छ, जुन उद्देश्यले यहाँ सुजुकी स्टल राखिएको छ त्यो पूर्ण रूपमा सफल पाओस्, हाम्रो शुभकामना।
हुन्छ, अभियान टेलिभिजन जुन यो रत्ननगर महोत्सवको अफिसियल टिभी नै भन्नुपर्छ, मैले सुनिरहेको छु। चितवनमा धेरै नाम कमाइसकेको छ अभियान टिभीको। मैले प्रोग्रामहरू पनि हेर्ने गर्छु होइन, घरमा बसेर मेरो बुवा आमाहरूले पनि हेर्नुहुन्छ, जस प्रख्यात नाम नै हो। यहाँसम्म आइदिनु भयो, दुई वचन राख्ने समय पनि दिनुभयो, खुसी लागिरहेछ, धन्यवाद भन्न चाहन्छु। साथै अबका दिनहरूमा पनि हामी सधैँ हजुरहरूको सेवामा तत्पर हुन्छौँ, कस्टमरहरूले म भन्न चाहन्छु होइन। यो महोत्सवभरि चाहिँ बुकिङ गरिदिनु होला, बुकिङ गर्नु भने पक्कै पनि पचासौँ हजारभन्दा बढी बेनिफिट पाउनुहुन्छ, म त्यही भन्न चाहन्छु। हस् त, thank you sir.
हुन्छ, धन्यवाद।
हस् हस्।
दर्शकबिन, हामी विभिन्न स्टलमा विभिन्न दिनमा कुराकानी गर्दै आइराखेका छौँ र आज हामी अटो परिसरमा रहेर कुराकानी गर्ने जमर्को मिलाइराखेका छौँ। भर्खरै मात्रमा सुजुकीको स्टलमा रहेर कुराकानी गऱ्यौँ। हामी यतिखेर अर्को स्टलमा जाँदैछौँ। दर्शकबिन, हामी यतिखेर पिनाकलमा आइपुगेका छौँ। मैले अघि नै पनि भनेको छु आज अटो परिसरमा रहेर कुराकानी गर्छौँ भनेर। यतिखेर मेरो अगाडि हुनुहुन्छ दशरथ गिरी, यहाँको सायद सेल्सम्यान हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइराखेको छु। स्वागत छ तपाईँलाई अभियान टेलिभिजनमा।
हजुर नमस्ते।
कस्तो चलिराखेको छ यहाँको सेल्स?
अब यहाँ त अब त्यो सोको लागि हो, जस राम्रै भिजिट गरेर जानुभएको छ कस्टमरहरूले।
अहिलेसम्म आज रत्ननगर महोत्सवको छैठौँ दिनमा रहिरहँदासम्म के छ सेल्सको कुराहरूमा, के कस्ता कुराहरू वृद्धि भएका छन्, के कसो छ?
ठिक छ, अब कस्टमरहरू आएर हेर्नु भएको छ। आज छैटौँ दिनसम्म अब 300जना लगभगले हेर्नुभयो। अब उहाँहरूको अब राम्रै छ।
आएर हेर्ने जति पनि दर्शक हुनुहुन्छ, पिनाकलमा आएर के छ कसो छ भनेर गाडीका मोडलहरू हेर्ने पनि हुनुहुन्छ, कस्तो खाले प्रतिक्रियाहरू पाइरहनु भएको छ उहाँहरूबाट?
अहिले त अब राम्रै देखिएछ के अरे, अब पछि अब फलोअपमा अब के हुनु राम्रै हुन्छ।
तपाईँको गाडीमा चाहिँ के कस्ता खाले मोडलहरू रहेका छन् त्यो बताइदिनुहोस् न।
हामीहरूसँग तपाईँको अब इओनदेखि लिएर तपाईँको सान्टाफे भन्ने मोडलसम्म आउँछ। अब हाम्रो यहाँ चाहिँ अहिले बढी चल्ने भने क्रेटा मोडलमा बढी चलिरहेछ, क्रेटा i20हरू, ग्रान्ड i10हरू भयो। अब भर्ना अहिले हाम्रो अब नयाँ आएको लेटेस्ट भर्ना पनि छ।
के छ यो यस गाडीहरूका फाइदा? जति पनि दर्शकले यतिखेर हामीलाई हेरेर बसिरहनु भएको छ, उहाँहरूले यो गाडी किन्ने मेन एउटा कुराहरू हुन्छ नि, किन चढ्ने त तपाईँको यो गाडी?
अब गाडी चढ्ने त अब तपाईँको अब मान्छे त्यसमा चढ्ने हो। अब तपाईँको अब यसमा चाहिँ अब गाडीहरू लग्जरियस र लुक्स पनि लुकिङ राम्रो छ, लुक्स राम्रो छ, त्यही भएर अब लग्जरियस पनि छ गाडी अरू हेरिकन, त्यसैले गर्दा नै हो।
यतिखेर जतिले पनि हामीलाई हेरेर बस्नु भएको छ, अभियान टेलिभिजन हेरेर बसिरहनु भएको छ, उहाँहरू जो गाडी कुन ब्रान्डको किन्ने भनेर पनि सोचिरहनु भएको होला, रत्नगर महोत्सवमा अब आएर चाहिँ हेरौँला भन्ने सोच पनि बनाउनु भएको छ होला, उहाँहरूलाई के भन्नुहुन्छ?
हुन्छ, आउनुहोस्। अब हामीहरूसँग सबै मोडलहरूमा अब सबै एभाइलेबल छ गाडीहरू, आएर हेर्न सक्नुहुन्छ उहाँहरूले। अब अहिले हामीले यहाँ सोरुम पनि राखेको छौँ, हाम्रो रत्ननगर महोत्सवको स्टल नम्बर 417 र 18 हो, त्यहाँ आएर हेर्न हुनलाई भन्छु।
हुन्छ, जुन उद्देश्यले राखिएको छ यो स्टल, पूर्ण रूपमा तपाईँको यो स्टलले सफल पाओस्, हाम्रो शुभकामना।
हस् हस्।
दर्शकबिन, हामी आज अटो परिसरमा रहेर विभिन्न कुराकानी गरिराखेका छौँ। यहाँ अटोमा रहने सेल्सम्यानहरूसँग के कस्तो व्यापार व्यवसायहरू कस्तो रहिराखेको छ, सेल्स कस्तो भइराखेको छ, दर्शकको प्रतिक्रिया कस्तो रहेको छ, तपाईँलाई रत्नगर महोत्सवको यो परिसरमा आफ्नो स्टल राख्न पाउँदाखेरि तपाईँलाई कस्तो लागिराखेको छ, विविध कुराहरू गरिराखेका छौँ। यतिखेर भने हामी नेक्स्ट स्टलतिर लाग्दैछौँ। दर्शकबिन, हामी यतिखेर रत्नगर महोत्सवको यो परिसरमा रहिराखेका छौँ। विशेष रूपमा आज रत्नगर महोत्सवको छैटौँ दिन, विशेष त बद्री पङ्गिनी प्रिया भण्डारीको विशेष प्रस्तुति रह्यो। त्यस्तै गरेर लोकदोहोरी गायक गोविन्द अधिकारी, त्यस्तै गरेर लोकदोहोरी गायिका दुर्गा सापकोटा, त्यस्तै गरेर जुना डिसीको प्रस्तुति पनि दर्शकले हेरिरहनु भएको छ। पक्कै पनि हामी यतिखेर धरहरा, जुन रत्नगर महोत्सवको केन्द्रको एउटा बिन्दु बनेको धरहरा नजिकै रहेका छौँ। आज हामीले अटो परिसरमा रहेर कार्यक्रम बनाइराखेका छौँ र यतिखेर हामी धरहराको नजिकै रहिराखेका छौँ। एकैछिन मैले रमेशलाई यो धरहराको दृश्यलाई क्यामेरामा कैद गर्नका लागि पनि आग्रह गर्छु। विशेष रूपमा दर्शकको एउटा आकर्षणको बिन्दु रहेको धरहरा रत्नगर महोत्सवमा विशेष रूपमा सबैको आकर्षण बनेको छ र जति पनि आउनु भएको छ अथवा आउने तयारीमा हुनुहुन्छ तपाईँहरूलाई पनि म एकैचोटि चाहिँ धरहरालाई अवलोकन गरिदिनु होला, धरहरा चढेर चाहिँ मनोरञ्जन लिनुहोला र रत्नगर महोत्सवलाई नजिकबाट हेर्नुहोला, हाम्रो आग्रह छ। हामी यतिखेर दर्शकबिन धरहराको ठिक अगाडि रहेको स्टल अभियान मोटर्समा आइपुगेका छौँ। सुजु, इसुजु र किया मोटर्स भनेर लेखिएको छ। म अगाडि बढ्दैछु। यतिखेर मेरो अगाडि इसुजु र किया मोटर्सका आधिकारिक व्यक्ति मेरो अगाडि हुनुहुन्छ, सुन्दर गौतमजी हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइराखेको छु। सुन्दरजी, स्वागत छ तपाईँलाई अभियान टेलिभिजनमा।
हजुर नमस्कार। हजुर नमस्कार, धन्यवाद।
कस्तो भइराखेको छ सेल्सको कुरा गर्नु पर्दाखेरि?
सेल्स त हाम्रो राम्रो भएको छ। हामीले कियाको चाहिँ लास्ट इयरबाट सुरु गरेका हौँ र इसुजुको चाहिँ हामीले दसैँ अगाडिबाट सुरु गरेका हौँ। हाम्रो अहिले दुइटाको सेल्स एकदम राम्रो भइरहेछ।
बजारमा धेरै मोडलका धेरै गाडीहरूका प्रतिस्पर्धा रहिरहँदाखेरि बजारमा इसुजु र किया निस्किएको छ। के छ यो प्रतिस्पर्धामा किया र इसुजुले कस्तो खाले भूमिका निर्वाह गर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो किया र इसुजु चाहिँ फरक मोडलका गाडीहरू छन्। हाम्रो बन्ने देश पनि किया कोरिया, हामीहरू इन्डियामा बन्दैन। म्याक्सिमम् बजारमा तपाईँले जति पनि गाडीहरू देख्नुहुन्छ धेरै जसो चाहिँ इन्डियाबाट प्रोडक्सन भएर आउँछन् भने हाम्रो चाहिँ कियाको सबै कोरियाबाटै बनेर आउने हो, म्यानुफ्याक्चर मेड इन कोरियै हो। त्यो हिसाबले पनि हाम्रो गाडी अरू अरू कम्पनीको गाडीहरूभन्दा मार्केटमा चाहिँ त्यहीँबाट फरक छुट्टिन्छ क्वालिटीमा। तपाईँको कोरियन मेड चाहिँ तपाईँको अलिकति ड्युरेबल हुने, जति वर्ष अरू इन्डियन गाडीहरू इन्डियामा बनेको गाडीहरू टिक्छन् त्योभन्दा तपाईँको केही वर्ष 2-4 वर्ष नै अझै बढी चाहिँ कन्डिसनमै रहने देखिएको छ, अनुभव छ हामीसँग। र इसुजुको हकमा इसुजु भनेको तपाईँको पिकअप गाडी हो।
तपाईँ व्यापार गर्नुहुन्छ भने यो चाहिँ यसको लक्षित वर्ग भनेको चाहिँ व्यापारी वर्गमा हो। जस्तो कोहीले व्यापार गर्दै हुन्छ, सामान पनि बोक्नु पर्ने हुन्छ, कहिलेकाहीँ छुट्टै गाडी खोज्नु परेन, पछाडि सामान पनि बोक्न मिल्यो। घर परिवार 5 जना समेत अगाडिपट्टि डबल क्याब छ, त्यसमा यात्रा गर्न मिल्यो। लग्जरी वाइज हाम्रो एकदम हाइली लग्जरियस छ र इसुजुको कम्पिटिसन त्यही पिकअप गाडीहरूसँग हुने हो र अरू पिकअपहरूभन्दा हाम्रो चाहिँ एकदमै किफायती छ। जस्तो तपाईँ टोयोटाको, अरू फोर्डको, अरू अरू हरेक अरू अरू मोडलहरूले पनि निकालेको छन् पिकअपमा। अरूसँग दाँच्दाखेरि हाम्रो यो जापानिज इन्जिन हो र जापानिज भन्ने बित्तिकै गाडीको लाइनमा एकदम बलियो र भरपर्दो मानिन्छ। इसुजुले तपाईँले कुनै पनि सरकारी कार्यालयहरूमा हेर्नुभयो भने धेरैजसो इसुजुकै गाडीहरू पाउनुहुन्छ।
के छ इसुजु र कियाका विभिन्न मोडलहरू पनि बजारमा रहेका होलान्, के कस्ता मोडलहरू रहेका छन् अलिकति जानकारी गराइदिनुहोस् न।
कियाको मोडलमा चाहिँ तपाईँको पिकान्टोबाट सुरु हुन्छ। पिकान्टोको चारवटा अप्सन छ। 25 लाखबाट सुरु हुन्छ, 25 लाख, 27.5 लाख, 27.5 लाख र 30.5 लाख। र त्यसै गरी पिकान्टोभन्दा माथिको रियो छ, त्योभन्दा माथि सोल गाडी छ। हामीसँग चाहिएमा इलेक्ट्रिक गाडी पनि छ, अहिले यहाँ डिस्प्लेमा राखेको छैनौँ। इभी सोल जुन फुल्ली ब्याट्रीबाट सञ्चालित हो। र त्योभन्दा माथि तपाईँको कार्निभल, यो ठुलो गाडी जुन छ 11 सिटर गाडी हो। र यो 11 सिटरमा पनि तपाईँले यतिको लग्जरियस गाडी अरू कुनै पनि कम्पनीमा भेट्नुहुन्न यो मूल्यमा। हाम्रो चाहिँ प्राइस भन्ने बित्तिकै मान्छेले प्राइस मात्रै दाँच्ने चलन देखिएको छ मार्केटमा। जब प्राइस दाँजिन्छ सँगसँगै त्यसको क्वालिटी पनि दाँच्न जरुरी छ। यो जुन हाम्रो क्वालिटीको छ त्यो क्वालिटीको त्यो प्राइसमा चाहिँ तपाईँले मार्केटमा सायद भेट्नुहुन्न होला। त्यही भएर हामी चाहिँ अरू कम्पिटिटर धेरै भए पनि हामीलाई भेटाउन गाह्रै पर्छ जस्तो लाग्छ अरूलाई।
रत्ननगर महोत्सव जति पनि अवलोकन गरेर जानुभयो, जसलाई चाहिँ विभिन्न मोडलका गाडीहरू चढ्ने एउटा इच्छा भएर पनि अटो परिसरमा रहेर चाहिँ विभिन्न स्टलहरूमा गएर पनि अवलोकन गर्नुभयो होला। के कस्ता प्रतिक्रियाहरू पाउनु भएको छ अहिलेसम्म जुन रत्ननगर महोत्सवको आज छैठौँ दिनमा हामी आइरहँदाखेरि र स्टल 6 दिन रहिरहँदाखेरि के कस्ता खालका प्रतिक्रियाहरू दर्शकहरूबाट पाउनु भएको छ?
दर्शकहरू जसले हामीसँग गाडी लिएर जानु भएको छ हालसालै, उहाँहरूबाट पनि राम्रो रेस्पोन्स आएको छ। जसले गाडी नलगिकन जसले टेस्ट ड्राइभ गरेर हेर्नुभएको छ, आएर यहीँ फिल्डमा आएर हेर्नुभएको छ, सोरुममा आएर हेर्नुभएको छ, उहाँहरूबाट पनि एकदम राम्रो रेस्पोन्स आएको छ। गाडी मन पराउनु भएको छ। कसैको साट्ने बेला अलि भइसकेको छैन, ल साट्ने बेला भएपछि म पक्कै पनि आउँछु भनेर जानुभएको छ। कसैले चाहिँ घर सल्लाह गरेर रङ कुन छान्ने सल्लाह गरेर आउँछु घर सल्लाह भन्नुभएको छ। कसैले लिएर पनि जानुभएको छ। हाम्रो दसैँ अगाडिबाट हाम्रो जुन लन्चिङ गऱ्यौँ इसुजुको, त्यसपछि हाम्रो एकदमै राम्रो पिकअप लिएको छ।
बजारमा यति धेरै कम्पनीहरू छन्, यति धेरै गाडीहरू छन्, यति धेरै मोडलका गाडीहरू भित्रिएका छन् बजारमा, किया र इसुजु नै मान्छेले किन चढ्ने त? जस्तै अब माइलेजका कुरा हुन्छन्, पिकअपका कुरा हुन्छन्, धेरै कुराहरू रहिरहन्छन्, इन्जिनका कुराहरूमा किन चढ्ने मान्छेले इसुजु र किया नै?
हरेक गाडीको केही न केही खासियत हुन्छ र हरेक गाडीमा केही न केही राम्रो पक्ष हुन्छ र हरेक गाडीमा केही न केही नराम्रो पक्ष हुन्छ। अब त्यो पक्षहरू, त्यहाँ भएको फिचरहरू चाहिँ र प्राइसको पनि कुरा, आफ्नो पकेट, आफ्नो बजेट, ब्याङ्क ब्यालेन्स र आफूलाई चाहिएको कस्तो खालको सुविधा हो त्यो हेरेर चाहिँ कस्टमरले छानेर बुझेर किन्नुपर्छ। अब हाम्रो चाहिँ अरूभन्दा फरक चाहिँ हाम्रो जुन प्राइसमा हामीले दिइरहेका छौँ यो कोरियन गाडी र जापानिज गाडी, त्यो मूल्यमा त्यो क्वालिटीको तपाईँले मार्केटमा भेट्नुहुन्न। तपाईँले हाम्रो जतिको क्वालिटीको भेट्नु होला, तर हाम्रो जतिको क्वालिटी त्यो मूल्यमा भेट्नुहुन्न। र हाम्रोभन्दा सस्तो मूल्यमा पनि गाडी भेट्न सक्नुहुन्छ, तर हाम्रो क्वालिटीको भेट्नुहुन्न। त्यही भएर हामी अरूभन्दा अगाडि छौँ जस्तो लाग्छ।
के छ तपाईँहरू जस्तो व्यापार व्यवसाय गर्ने एउटा व्यक्तिलाई रत्ननगर महोत्सव लागिराखेको छ, यस्ता महोत्सव मेलाहरूले के कस्ता कुराहरूमा फाइदा गर्ला जस्तो लाग्छ तपाईँलाई?
हामीलाई आर्थिक फाइदा पनि केही हदसम्म चाहिँ हाम्रो सेल्स बढ्छ, त्यसबाट पनि हुन्छ नै पक्कै पनि। र त्योभन्दा पनि बेसी चाहिँ कस्टमरहरूलाई प्रत्यक्ष चाहिँ हिँड्दा हिँड्दै बाटोमा उहाँहरू रमाइलो गर्ने, डुल्ने मेन्टालिटी लिएर आउँदाखेरि पनि उहाँहरूले हेर्ने मौका पाउनुहुन्छ, हामीले उहाँहरूलाई देखाउने मौका पाउँछौँ। हाम्रो मार्केटिङ भनौँ एक हिसाबले जनमानसमा व्यक्ति व्यक्तिमा पुग्नलाई चाहिँ हामीलाई यस्तो महोत्सवहरूले चाहिँ एउटा सहयोग गरिरहेको हुन्छ।
जति पनि रत्ननगर महोत्सवलाई अवलोकन गरेर जानुभयो र भोलिका दिनमा म चाहिँ यस्तो खाले गाडी चढ्छु होइन, मोडलको गाडी चढ्छु भन्ने विभिन्न दर्शक यतिखेर हामीलाई हेरेर बसिरहनु भएको छ। उहाँहरू एउटा समयको व्यस्तताका कारणले गर्दाखेरि आउन भ्याउनु भएको छैन, भोलिका दिनहरूमा आउने एउटा तयारीमा हुनुहुन्छ। उहाँहरूलाई विशेष त के भन्नुहुन्छ तपाईँले?
उहाँहरूलाई विशेष चाहिँ अब हाम्रो गाडीको क्वालिटी नै विशेष छ र अर्को प्राइस, त्यो क्वालिटीको त्यो प्राइसमा तपाईँले मार्केटमा बुझेर एक महिना डुलेर बुझेर तपाईँले लिनुहुन्छ भने पक्कै हामी कहीँ आउनुहुन्छ, किनभने अर्को दोस्रो भेट्नुहुन्न। र अहिले थप चितवनवासीलाई हामीले के गर्न हामीले दिइरहेको सुविधा चाहिँ हामीले चाहिँ अहिले प्रफिट मोटिभ भन्दा पनि अहिले मार्केट विस्तार गर्ने हिसाबले चाहिँ हामीले मिनिममभन्दा मिनिमम सस्टेन गर्नलाई कति प्रफिट आफूले राख्नुपर्छ त्यो हिसाबले प्रफिट मिनिमम राखेर हामीले चाहिँ अहिले बिजनेस बढाउने हिसाबले चाहिँ हामी अगाडि लागिरहेको भएर थप सुविधाहरू डिस्काउन्टको कुरादेखि लिएर पाउने सुविधाहरू पनि हामीले निकै नै दिइरहेको छौँ कस्टमरलाई।
हुन्छ, जुन उद्देश्यले स्टल यहाँ राखिएको छ त्यो उद्देश्य पूर्ण रूपमा सफल भओस्, हाम्रो शुभकामना।
हस्, thank you so much, धन्यवाद धेरै धेरै।
धन्यवाद।
हस्।
दर्शकवृन्द, हामी विभिन्न स्टलमा गएर त्यहाँका व्यवसायीहरूसँग कुराकानी गरिराखेका छौँ, त्यहाँको सेल्सको बारेमा विशेष त मैले अघि नै पनि भनिराखेको छु। आज हामी अटो परिसरमा रहेर कुराकानी गर्नेछौँ। यतिखेर हामी इसुजु र कियाको आधिकारिक विक्रेता अभियान मोटर्सको यो स्टलमा आइराखेका छौँ। मैले देखिराखेको छु विभिन्न ब्रान्डका यतिखेर गाडी, विभिन्न मोडलका गाडीहरू मैले देखिराखेको छु। साँच्चै नै मैले एकचोटि रमेशलाई पनि आग्रह गरेँ एकचोटि यो दृश्य, यो गाडीहरूका दृश्यहरूलाई एकचोटि क्यामेरामा कैद गर्नको लागि। हामी यो स्टलमा आइरहँदाखेरि किन मैले यो दृश्यहरूलाई कैद गर्न लागिराखेको छु भने रत्ननगर महोत्सवको मुख्य प्रायोजकको रूपमा रहेको किया र इसुजुको आधिकारिक विक्रेता अभियान मोटर्स रहेको छ। त्यसैले पनि हामीले थोरै भए पनि यहाँका विभिन्न मोडलका गाडीहरू हामीले क्यामेरामा कैद गर्न सक्यौँ भने भोलि दर्शकहरूलाई यस्ता खाले गाडीहरू मन पर्यो भने आएर खरिद गर्न सक्नुहुन्छ, सेल्स लिन सक्नुहुन्छ, हामी आग्रह गर्छौँ। र यतिखेर हामी रहिराखेको छु, अघि नै पनि मैले भनेको छु, धरहरा जुन रत्ननगर महोत्सवको एउटा मुख्य आकर्षणको केन्द्रबिन्दु रहेको छ, धरहराको नजिकै रहेको स्टल किया र इसुजुको आधिकारिक विक्रेता अभियान मोटर्सको ठिक नजिकै रहेका छौँ हामीले। नेक्स्ट यतिखेर स्टलतिर हामी लाग्दैछौँ विभिन्न अन्य व्यापारीहरूसँग कुराकानी गर्नका लागि। दर्शकवृन्द, हामी विभिन्न स्टलहरूमा विभिन्न स्टलका व्यापारीहरूसँग कुराकानी गरिराखेका छौँ। कस्तो रहेको छ यहाँको सेल्स, के भइराखेको छ, मैले अघि नै पनि भनेको छु। पूर्ण रूपमा आज हामी अटो परिसरमा रहेर कुराकानी गर्नेछौँ र कार्यक्रम बनाउनेछौँ, छायाङ्कन गर्नेछौँ। यतिखेर म आइसकेको छु, एसके अटो लिङ्क लेखिएको छ। अच्युत न्यौपाने हुनुहुन्छ मेरो अगाडि, एसके अटो लिङ्कका सेल्सम्यान मेरो अगाडि हुनुहुन्छ, चिटिक्क परेर बस्नु भएको छ। म उहाँसँग कुराकानी गर्छु। स्वागत छ तपाईँलाई अभियान टेलिभिजनमा।
हजुर, धन्यवाद।
कस्तो रहिराखेको छ विशेष त यो सेल्स तपाईँको, यो विभिन्न बाइकहरू मैले देखिराखेको छु, रत्ननगर महोत्सवको आज छैटौँ दिनमा आइरहँदासम्म कस्तो रह्यो सेल्स तपाईँको यो स्टलबाट?
यसो राम्रो छ, एकदम राम्रो छ। अब हामीले सोचेको भन्दा चाहिँ धेरै राम्रो पाएका छौँ। अब हामीले के सोचेका थियौँ भन्दा तिनवटा महोत्सव चाहिँ एकैचोटि जुधेको छ, जस्तै पर्सामा छ, गैँडाकोटमा छ, फेरि रत्ननगर महोत्सवमा पनि छ। एकैचोटि सकेसम्म नजुधाएको भए हुन्थ्यो कि अब दर्शकहरूको फ्लो चाहिँ अलिकति कम हुन्छ कि भन्ने हाम्रो सोच थियो। तर त्यो सोचभन्दा बिल्कुलै विपरीत तरिकाले चाहिँ एकदम दर्शकहरूको फ्लो एकदमै बढी छ है। हामीले सोचेको भन्दा चाहिँ हाम्रो स्टलमा भनौँ सर्वत्र सबै नै चितवन यो रत्ननगर महोत्सवलाई नै फोकस गरेर एकदम धेरै दर्शकहरू आउनु भएको छ। अब यहाँ दर्शकहरू आइसकेपछि हाम्रो स्टल भिजिट नगर्ने त कुरै भएन होइन। अब हाम्रो स्टलमा पनि भिजिट राम्रो छ, हामीले एक्सपेक्ट गरेको भन्दा धेरै राम्रो पाएका छौँ हामीले।
तपाईँको यो स्टलमा दर्शकले आएर एउटा भिजिट गरिसकेपछि कस्ता खालका प्रतिक्रियाहरू दिइरहनु भएको छ?
यसो छ, हाम्रो यहाँ स्टलमा भिजिट गरिसकेपछि चाहिँ हामीले उहाँहरूलाई चाहिँ अब हाम्रो डिफ्रेन्ट सिरिजको बाइकहरू, डिफ्रेन्ट मोडलको बाइकहरू देखाएका छौँ होइन। उहाँहरूले हाम्रो जस्तै नयाँ सिरिज कुन कुन आएको छ त्यो फिचर्सहरू बताएका छौँ। अब उहाँहरूले चाहिँ बाइक हेरेर चाहिँ अब कोही यहाँ पनि बुकिङ गर्ने पनि हुनुहुन्छ, कोही चाहिँ म अब SK auto link Bharatpur airport gate अगाडि नै त्यहीँ पनि छ, म त्यहीँ नै आउँछु, हो धेरै राम्रो रहेछ, तपाईँहरूको सुविधा के के छ, यहाँबाट चाहिँ रत्ननगर महोत्सवको स्पेसल डिस्काउन्ट के के छ त्यो बुझेर म त्यहीँ नै आउँछु भनेर चाहिँ प्रतिक्रिया दिनुभएको छ। अब समग्रमा भन्नुपर्दा त्यो राम्रो छ।
जस्तै मैले हिजो अस्तिका दिनहरूमा पनि देखिराखेको थिएँ, हेरिराखेका थिएँ, चौरहरूमा यी बाइकहरू घुमिराखेका थिए, हुटुटु र भुटुटु गरिदिरहेको होइन। त्यो कस्तो यहीँ दर्शकहरू जो आएर चाहिँ बुझ्न आउने दर्शकहरूले चाहिँ यसो विचार गर्नलाई कुदाउनु भएको हो अथवा तपाईँहरू भित्रैबाट चाहिँ यसो दर्शकलाई चाहिँ यस्तो खालको बाइक पनि आएको छ है, एकचोटि हेरिदिनु होला भनेर त्यो प्रचारको लागि चाहिँ कुदाइएको?
यसो सकेसम्म त अब रत्ननगर महोत्सवभित्र भिडभाड पनि हुन्छ, दर्शकहरूको फ्लो पनि बढी छ, सकेसम्म यो टेस्ट राइड नदिने नै हाम्रो कुरा पनि हो, हामीले पनि दिन नहुने हो, भिडभाड पनि बढी छ र उहाँ हाम्रो आयोजकहरूले पनि र सकेसम्म चाहिँ भिडभाडको बेलामा चाहिँ टेस्ट राइड नदिनु नै भन्नुभएको छ। तर पनि कस्टमरहरूले चाहिँ के भन्नुहुन्छ भन्दा ओहो यति राम्रो बाइक एकचोटि चलाएर त हेरौँ कस्तो हुँदो रहेछ, थोरै भए पनि म 100 मिटर मात्रै पनि राइड गर्छु भनेर चाहिँ उहाँहरूले आफैले चाहिँ स्वतःस्फूर्त रूपमा राइड गर्नुभएको हो। हामीले चाहिँ सकेसम्म यो भिडभाडको मौकामा चाहिँ हामीले आफैले चाहिँ राइड गरेको छैनौँ, दर्शकहरू नै आफै स्वतःस्फूर्त रूपमा एकछिन भने नै चलाउँछु, कस्तो हुँदो रहेछ म टेस्ट मात्रै गर्छु भनेर उहाँहरूले नै चलाइरहनु भएको छ अहिले।
कस्तो खालका मोडलका बाइकहरू रहेका छन् तपाईँको स्टलमा यतिखेर?
हुन्छ, हाम्रो अहिले 125 सिसीदेखि 180 सिसी, 300 सिसीसम्मको बाइक छ होइन। 1,85,000देखि 4,79,000सम्मको डिफ्रेन्ट मोडल र डिफ्रेन्ट फिचर्सहरूको बाइक छ। अब यो हाम्रो कम्पनी चाहिँ युनाइटेड मोटर्स युएम अमेरिकी ब्रान्ड भयो होइन, त्यो कारणले गर्दाखेरि 1,85,000देखि 4,79,000सम्मको डिफ्रेन्ट मोडलको बाइक छ हाम्रो, 8वटा मोडलको बाइक छ टोटल।
अब माइलेजका कुराहरू हुन्छन्, पिकअपका कुराहरू हुन्छन् होइन, बजारमा धेरै कम्पनीका धेरै खाले बाइकहरू रहिराखेका छन्। यो बजारको यो प्रतिस्पर्धामा तपाईँहरूको बाइक नै, तपाईँहरूको कम्पनीको बाइक नै किन चढ्ने त?
यस्तो हुन्छ, जस्तै अहिलेको चाहिँ कम्पिटिसनको जमानामा 5 लाख खर्च गरेर चाहिँ एउटा बाइक किन्नलाई खासै ठुलो कुरो छैन मान्छेलाई है। 5 लाख खर्च गरिसकेपछि जस्तै यो बाइकलाई 5 लाख पर्छ, यो बाइक खर्च 5 लाख चाहिँ हामीले इन्भेस्ट गरिसकेपछि हामीले एक्स्ट्रा फिचर्स पाउनै पर्छ है। त्यो कारणले गर्दाखेरि 300 सिसीको बाइकले पनि तपाईँको 35को माइलेज दिन्छ, 1 लिटर पेट्रोलले पर लिटर 35को माइलेज दिन्छ। त्यो बजारमा चल्ने गुड्ने बाइकभन्दा धेरै राम्रो हो, अमेरिकन टेक्नोलोजीले ल्याएको फ्युल इफिसियन्ट बाइक भन्छ है। त्यो कारणले गर्दा माइलेजको पनि धेरै राम्रो छ। र तपाईँको पिकअपको कुरामा पनि हाम्रो 125 सिसीको बाइक छ नेट्रोक्स भन्ने, त्यसमा पनि पिकअपको कुरामा कुनै कम्पेरिजन छैन अरूसँग। 125 सिसीको जुन अरू सिरिज हुन्छ त्यसको कम्पेरिजनमा यो अब्बल छ, अरूको भन्दा अब्बल छ। र माइलेजमा पनि यसले 65को एभरेज, 60 प्लसको एभरेजमा चाहिँ माइलेज दिएको छ। त्यो कारणले गर्दाखेरि अरूको भन्दा डिफ्रेन्ट चाहिँ हाम्रो माइलेज र पिकअप र लुक्समा पनि अरूको भन्दा धेरै भिन्नता पाइन्छ हाम्रोमा।
जस्तै तपाईँले रत्ननगर महोत्सवमा स्टल राख्नुभयो, आज 6 दिन भइसकेको छ स्टल राखिएको पनि। रत्ननगर महोत्सवलाई अवलोकन गर्न आउनुहुने दर्शकहरूले पनि राम्रोसँग यो अटो परिसरमा आएर अवलोकन गर्नुभएको छ होइन। के लाग्छ तपाईँलाई यस्ता मेला उत्सव महोत्सवहरूले तपाईँहरू जस्ता व्यापारीहरूका लागि के कस्ता कुराहरूमा फाइदा गर्छ जस्तो लाग्छ?
होइन, अभियसली यस्ता मेला उत्सवहरूले त फाइदा गर्छ नै होइन, हामी लगायत व्यापारीहरूलाई चाहिँ किनभने कस्टमरहरूसँग हामीहरू डाइरेक्ट सोरुममा बसेर डाइरेक्ट लिङ्कअप भइरहेको हुँदैनौँ। अब आउनुहुन्छ दिनमा 2 जना आउनुहुन्छ, 3 जना आउनुहुन्छ, 4 जना आउनुहुन्छ, त्योभन्दा बढी फ्लो सोरुममा हुँदैन। त्यो कारणले गर्दा यस्ता मेला महोत्सवमा चाहिँ हामीले परिसर एउटा चाहिँ लिएर बाइक राख्दाखेरि चाहिँ दिनमा लगभग 100 150, कहिले अब त्योभन्दा नि बढी फ्लो हुन्छ। कम्तीमा हामीलाई हाम्रो अभिप्राय चाहिँ के हो भन्दाखेरि बाइक बेच्नुभन्दा पनि पहिला यो मोडल थाहा हुनु पर्यो। मार्केटमा चाहिँ कस्टमरले चाहिँ यो चाहिँ बाइक आएको रहेछ, ओहो यो बाइक पनि नेपालमा आइसकेको रहेछ या चितवनमा पनि आइसकेको रहेछ, सोरुम पनि रहेछ भनेर थाहा हुनु पऱ्यो। यस्ता मेलाहरूमा चाहिँ के हुन्छ भन्दा हाम्रो कस्टमर इफिसियन्ट कस्टमरभन्दा बढी हामीलाई चाहिँ बाइक देखाउन नै छ, सुरुमा बाइक देखाउनु पऱ्यो, त्यसपछि कस्टमरहरू फ्लो हुने बढ्ने किन्ने भनेको चाहिँ त्योभन्दा पछि सोरुममा आएर पनि भइहाल्छ। यस्ता महोत्सवहरूले चाहिँ हामीलाई कस्टमरसम्म पुर्याउन, कस्टमरको आँखासम्म पुर्याउन, कस्टमरको आँखा तान्नलाई चाहिँ धेरै सहयोग गर्छ। हामीलाई पनि त्यो सहयोग त अभियस भइहाल्छ।
अब दर्शकहरू जो समयको व्यस्तताले गर्दाखेरि अहिलेसम्म रत्ननगर महोत्सवलाई अवलोकन गर्न आउन भ्याउनु भएको छैन, हुनसक्छ रत्ननगर महोत्सवमा गएर के कस्ता खालका बाइकहरू रहेका छन् हेरेर एउटा बाइक चाहिँ चढ्नु पर्ला भन्ने सोच पनि बनाउने धेरै दर्शकहरू हुनुहुन्छ। यतिखेर जसले अभियान टेलिभिजन हेरेर बसिरहनु भएको छ उहाँहरूलाई अब आउने दर्शक जो रत्ननगर महोत्सवलाई अवलोकन गर्न आउँदै हुनुहुन्छ, भोलिका दिनहरूमा तयारीमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विशेषता के भन्नुहुन्छ?
उहाँहरूलाई त त्यही नै हो, अब तपाईँहरूको आफ्नो अमूल्य टाइम छुट्याएर चाहिँ यस्तो 2 वर्षमा एउटा रत्ननगर महोत्सव भइरहेको छ होइन। अब तपाईँहरूको टाइम छुट्याएर चाहिँ आउनुहोस्, सबै परिसर हेर्नुहोस्, धरहरा लगायतका धेरै नयाँ चिजहरू चाहिँ अब यो रत्ननगर महोत्सवमा छ अहिले, अब त्यो हेर्नुहोस्। त्यस लगायतका अटो स्टलमा धेरै बाइकहरू पनि छन्, गाडीहरू पनि छन्, अरू अरू स्टल पनि छ, सबै भिजिट गर्नुहोस्। र यस युएम सोरुममा चाहिँ विशेष अब 300 सिसीको बाइक पनि अहिले नयाँ नेपालमा लन्च भएको छ, त्यो पनि हेर्न आउनुहोला र बाइकको बारेमा बुझ्नुहोला र समग्र रत्ननगर महोत्सवलाई नै सफल बनाइदिनु होला, भिजिट गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
हुन्छ, जुन उद्देश्यले रत्ननगर महोत्सवको यो परिसरमा स्टल राख्नु भएको छ, पूर्ण रूपमा तपाईँको यो स्टलले सफल पाओस्, मेरो तर्फबाट, अभियान टेलिभिजनको तर्फबाट धेरै धेरै शुभकामना।
हस् सर, धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि। अब यसरी आइदिनु भयो, अटो परिसरमा पनि आएर हामीलाई पनि युएमको सोरुमको बारेमा दुई चार कुरा चाहिँ बाइकको बारेमा पनि जानकारी दिने चाहिँ एउटा टाइम मिलाइदिनु भयो, त्यसको लागि अभियान टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, हामी विभिन्न स्टलमा विभिन्न व्यापारीसँग गएर त्यहाँको सेल्सको बारेमा आज अटो परिसरमा रहेर कुराकानी गरिराखेका छौँ। के कस्तो रहेको छ सेल्स, के कस्तो भयो, रत्नगर महोत्सवको आज छैठौँ दिनसम्म आइरहँदाखेरि कस्तो लागिराखेको छ, विभिन्न कुराहरू गरिराखेका छौँ। यतिखेर हामी ढिलो नगरिकन अर्को नेक्स्ट स्टलतिर लाग्दैछौँ। दर्शकवृन्द, हामी विभिन्न स्टलहरूमा आएर कुराकानी गरिराखेका छौँ, त्यहाँका व्यापारीहरूसँग सेल्सका बारेमा कुराकानी गरिराखेका छौँ। यतिखेर हामी आइपुगेका छौँ क्लासिक, जुन मैले बाइकहरू देखिराखेको छु, विभिन्न मोडलका बाइकहरू रहिराखेका छन्। मुसु मुसु हाँसेर बसिरहनु भएको छ, हेन्सी भएर सायद होइन। म उहाँसँग कुराकानी गर्छु। म नाम चाहिँ हेरेँ है, ऋषिकेश आचार्य यहाँको सेल्सम्यान हुनुहुन्छ होइन, उहाँसँग कुराकानी गर्न गइराखेको छु। स्वागत छ तपाईँलाई अभियान टेलिभिजन।
धन्यवाद।
कस्तो रहिराखेको छ व्यापार बिजनेस, कस्तो भइराखेको छ, सेल्स कस्तो रहिराखेको छ,
सेल्स भन्दा हाम्रो त खास नयाँ प्रोडक्ट हो यहाँ होइन, चितवनमा नयाँ ब्रान्ड हो। हामी भर्खर 4 महिना भयो यहाँ आएको। हाम्रो चाहिँ के भन्छ एकदम मार्केटिङको लागि चाहिँ मार्केटिङ फोकस भयो अलिकति। यो चाहिँ हाम्रो नयाँघाट एरियामा चाहिँ थियो, मार्केटिङ भएको थियो पहिलादेखिबाट हाम्रो भाइहरूले बाइक बोकिरहनुहुन्थ्यो। यहाँ चाहिँ पूर्व चितवनमा थिएन। जस रत्ननगर महोत्सवले चाहिँ हामीले एकदम बुस्ट गरेको छ मार्केटिङ गर्नको लागि चाहिँ यो महोत्सवले चाहिँ।
कस्ता खालका बाइकहरू पाइन्छ तपाईँको यहाँ?
हामीसँग डट बाइक छ के अरे, यो हाम्रो डट बाइक भयो क्रस फायर भनेर। अनि क्रस फायरकै नयाँ प्रोडक्ट आएको यो बेन्डा भन्छ होइन, सेफ ट्विनी भन्छ। अनि हामीसँग आएको छ इटालिजेट छ, इटालियन कम्पनी हो त्यो किन यो। अनि त्यो ब्रिटिस एस भन्ने छ, त्यो 400 सिसीको बाइक हो जुन चाहिँ त्यो दुइटा क्लासिक बाइक भयो भने हाम्रो दुइटा चाहिँ स्पोर्टी बाइक छ।
जस्तै रत्नगर महोत्सव अवलोकन गर्न आउने धेरै दर्शकहरू अटो परिसरमा पनि आएर अवलोकन गर्नुभएको होला, कस्ता खालका प्रतिक्रियाहरू पाइरहनु भएको छ यो स्टलमा आएर चाहिँ हेरेर तपाईँको यो बाइकहरूलाई अवलोकन गरेर?
यस्तो छ, अब यो नयाँ बाइक भएको हुनाले यसमा धेरैजनाको आँखा चाहिँ तपाईँको बच्चादेखि लिएर वृद्ध होइन झन् लेडिजदेखि लिएर सबै उमेरको समूहको मान्छेले चाहिँ यो बाइकलाई मन पराउनु भएको छ होइन। नयाँ लुक छ, नयाँ यस चितवनमा चाहिँ नयाँ टेस्ट छ यो चाहिँ, त्यही भएर बाइकहरू चाहिँ मन पराउनु भएको छ, झन् एप्रिसिएट गरिदिनु भएको छ प्रोडक्टको बारेमा, खुसी लागेको छ।
बजारमा त धेरै कम्पनीका धेरै बाइकहरू, धेरै मोडलका बाइकहरू आइसकेका छन्, भित्रिसकेका छन्। यो प्रतिस्पर्धा गर्ने यो बजारमा तपाईँको बाइक नै मान्छेले किन चढ्ने त?
यस्तो छ, हाम्रो बाइक किन चढ्ने भन्दाखेरि हो धेरै प्रकारको प्रोडक्टहरू छन् होइन, तर हाम्रो बाइकमा चाहिँ यसो नेपालको बाटोलाई सुहाउने खालको बाइकहरू छ। किनकि हाम्रो बाइकहरूको ग्राउन्ड क्लियरेन्स म ठोक्का दिएर भन्न सक्छु कि अरू बाइकको भन्दा म्याक्सिमम् छ होइन। अनि पिकअपदेखि लिएर सबै कम्फर्टेबल, जस नेपालको बाटोमा चल्ने कम्फर्टेबल छ, टायरदेखि लिएर सस्पेन्सनदेखि लिएर सबै हाम्रो जस नेपालको बाटोहरू अब अफरोड बाटोहरू छ नि त म्याक्सिमम्, त्यही भएर त्यो चाहिँ एकदम प्लस पोइन्ट हो जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो बाहिरको बाटोमा धुलो उडाउँदै हो कि क्यारे?
त्यो तिनी भन्नुभयो।
के छ तपाईँहरू जस्ता व्यापारीहरूको लागि यस्ता रत्नगर महोत्सव जस्ता मेला उत्सवले के कस्ता कुराहरूमा तपाईँहरूलाई फाइदा गर्छ जस्तो लाग्छ?
यस्तो छ, यो महोत्सवहरूले चाहिँ हाम्रो जुन अब हामीले अरू बेला पनि एडभर्टाइज गरिरहेको हुन्छौँ, मार्केटिङ गरिरहेको हुन्छौँ, त्यसरी चाहिँ हामीले चाहिँ यस थोरै मासलाई मात्र कभर गर्थ्यौँ भने यो मेलाले चाहिँ हाम्रो धेरै मासलाई कभर गर्न सकिन्छ होइन। अनि तपाईँको धेरै यो व्यापारिक पनि भएको हुनाले धेरै अटोमोबाइलको लाइन साथीहरू भेटिन्छ। त्यसले गर्दा अब आइडियाहरू सेयरिङ हुनेदेखि लिएर सबै कुराहरू सेयरिङ हुनलाई चाहिँ यसले चाहिँ बुस्ट गर्छ हामीलाई।
के छ रत्नगर महोत्सव घुम्न आउने तयारीमा रहनुहुने दर्शकहरूलाई के भन्नुहुन्छ पूर्ण रूपमा तपाईँले?
महोत्सव आउनुहोस्, यहाँको विभिन्न अब डिफ्रेन्ट होइन स्टलहरू छ, अनि यहाँको अब प्रत्येक दिन कलाकार आउनु भएको छ, रमाइलो गर्नुहोस्, हाम्रो पनि अटोमोबाइलमा आउनुहोस्, हेर्नुहोस्, मन परेको लिएर जानुहोस् होइन। बुकिङ ओपन भइरहेको छ, राम्रो। यस तपाईँको अहिले यहाँ बुकिङ गर्दाखेरि गिफ्टहरू छ, विशेष विशेष अफरको रूपमा चाहिँ रत्न महोत्सवको अफरको रूपमा त्यो राखिएको छ। आउनुहोस्, घुम्नुहोस् भन्न चाहन्छु।
हुन्छ, पूर्ण रूपमा तपाईँको उद्देश्य जुन राखिएको छ यो स्टल राख्नुको सफल पाओस्, शुभकामना।
हजुरलाई नै आइदिनु भयो, धन्यवाद दिन चाहन्छु।
हुन्छ दर्शकवृन्द, हामी विभिन्न अटो परिसरमा रहेर विभिन्न व्यापारीहरूसँग कुराकानी गऱ्यौँ आजको यो कार्यक्रममा। आज हामी रत्नगर महोत्सव विशेषमा रहिराखेका छौँ। दैनिक रूपमा तपाईँलाई हामीले रत्नगर महोत्सवको परिसरमा रहेर विभिन्न स्टलमा गएर त्यहाँका व्यापारीहरूसँग कुराकानी गरिराखेका छौँ, गर्दै आइराखेका छौँ। अब हामी कार्यक्रमबाट छुटिनु पनि पर्छ। यतिन्जेलसम्म हेरेर बसिदिनु भयो, तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन्छु। क्यामेराबाट साथ दिने रमेशलाई पनि हृदयदेखि नै धन्यवाद भन्दै रत्नगर महोत्सव विशेष र रत्नगर महोत्सवको यो परिसरबाट म तपाईँका आफ्नै साथी सुबाष ढकाल पनि छुटिन्छु। सूचना र मनोरञ्जनका लागि अभियान टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।
यो स्टलमा आइसकेका छौँ र।
तपाईका वरपरका सत्य तथ्य घटनाक्रमका यथार्थ चित्रणको वाहक अभियान टेलिभिजन। हरेक संघ संस्थाको सेमिनार, सभा, अधिवेशन, वार्षिक उत्सव, मेला तथा सांस्कृतिक कार्यक्रम, धन धान्याञ्चल र धार्मिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने सम्झनुहोस् तपाईकै आफ्नै लोकप्रिय अनि समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन। अभियान टेलिभिजन। सम्पर्क फोन 056 525 184, फ्याक्स 056 525 774। हामी आभारी छौँ तपाईँको सद्भाव, सहकार्य र आत्मीयताको लागि।